माम केसँग खाएको सुप्रिम? माम केसँग खाएको? मिठो छ।
हेलो, सेवा, नमस्ते। सम्पूर्ण देश तथा विदेशमा बसेर मेरो भिडियो हेर्नुहुने दर्शकवृन्दहरूमा सधैँ झैँ आज पनि नयाँ दिन नयाँ भिडियो लिएर म चाहिँ आइसकेको छु। म चाहिँ हजुरहरू सामु मेरो दिनको दिनचर्या अनि मेरो गाउँघरको भिडियो लिएर आउने नै छु। मेरो भिडियो चाहिँ के कस्तो हुन्छ हजुरहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु अनुरोध गर्दछु। मेरो यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरू। भन्दा भन्दै अनि आशा गरेको छु हजुर सन्चै आरामै हुनुहुन्छ भनेर। म नि एकदम सन्चै आरामै छु। अनि आज पनि सधैँ झैँ हाम्रो चाहिँ यस्तै हो, गाउँघरमा काम चलिरहेको छ साथीहरू। हामी चाहिँ 8-9 जनाको ग्रुप छौँ। अनि कोही आफ्नो आफ्नो डिपार्ट हुन्छ कामको चाहिँ साथीहरू। अनि कसैको ढुङ्गाहरू बोक्ने, कसैको गाराहरू लाउने, काठको काम, कसैको कसैको बालुवाहरू बोक्ने साथीहरू धमाधम भइराखेको छ। यो चाहिँ कहाँ भन्नुहुन्छ भने हाम्रै घर छेउ अलिक उता टिम्बुरे भन्छ, यहाँनिर चाहिँ सागसब्जीको काम धमाधम भइराखेको छ साथीहरू। अनि मौसम चाहिँ आजभोलि एकदमै राम्रो छ। अनि हाम्रो दिनहरू यसरी नै बितिरहेको छ साथीहरू।
है साथीहरू, हामी चाहिँ जाँदैछौँ। हेलो, तपाईँहरूलाई स्वागत छ। अनि हामी चाहिँ जाँदैछौँ हामी चाहिँ कामतिर साथीहरू। आजदेखि चाहिँ हामी फेरि हाम्रै कामतिर लाग्यो, सकेको छैन। हिजोसम्म चाहिँ आलु पनि खन्नु थियो, आलु पनि खनिसक्यो। अनि त्यस पछाडि हाम्रो काम चाहिँ आधा करे आधा करे आधा करे आधा करे भइराखेको छ। अनि आज चाहिँ हामी आजदेखि चाहिँ हामी हाम्रै कामतिर लाग्यो साथीहरू। घाम यस्तो लागिरहेको छ, यस्तो घाम लागेको बेली चाहिँ टक्क ढोक्रोमा भारी बोक्दा कस्तो हुन्छ होला।
एक दिन है टावर एकदमै टावर।
ल
यस्तो हुँदो दिनै डुबे पनि जानुपर्छ।
पौडी नै खेल्नु डुबो।
खेल्नु त आए पो खेल्नु।
पौडी त नखेल्नु।
पौडी खेल्नु त आए पो खेल्नु।
हामीले चाहिँ यहाँनिर खोलाको बालुवा निकाल्दैछौँ, ओसार्दैछौँ घरमा। नयाँ घर बन्ने धमाधम काम भइराखेको छ। पुरुष पार्टीको चाहिँ, महिला पार्टीको चाहिँ हामीले चाहिँ यहाँको बालुवा बोक्नुपर्ने हुन्छ। गिटी त अस्ति पानी पर्दा त कुटेको अरे। बालुवा खाने। ओह खै त साथीहरू, हामी चाहिँ ढोक्राको बोरा बोक्दैछौँ यसरी।
पैसाको बिटो बोक्नु गाह्रो छ।
ठिकै छ। लु बोकौँ, हिँडौँ हिँड्नु। घाम लागिराखेको छ होइन,
2 बजे।
खाजा खाने बेली पनि भइसक्यो हाम्रो चाहिँ। हामी त अबेलै आएको थियौँ। अनि त्यस पछाडि
अहिले चाहिँ थोरै लागेछ, सुल्किन्छ होला। ए ढुङ्गा, ए ढुङ्गा लाग्यो है साथीहरू। यति बेला चाहिँ यो पानीमा पौडी खेल्नु पाए पनि हुन्थ्यो। त्यो मुख लागेको छैन हौ। यसरी बोकिँदैछ आजको हाम्रो दिनहरू यसरी बित्दैछ साथीहरू। हामी लगभग 1 बज्नु आधातिर आएको होला।
1:45, 12:45, 12:45।
तिनचोटि बोक्यौँ। अनि त्यस पछाडि अब चाहिँ खाजा खान्छौँ। अनि खाजा खाएपछि कतिसम्म बोक्छौँ अनि घर जान्छौँ।
आज चाहिँ म 8 बजी मात्रै घर जान्छु भनेर जस्तो
नराम्रो।
ल है आन्द्री, खाजा दिका छिटो।
मैले त उठाइन भने, म त थिइनँ भने।
हो, ए यो काका थिएन हो।
थिएन थिएन।
म थिएको भए
आइसकेको थियो होला।
साहस योङसा थिएछ।
म मादिका।
फोकटमा भनाइ खाने त अरू पो रहेछ।
जोड्ने चाहिँ
त्यो सबैले आउनु नि।
मैले चाहिँ कसरी अकिमान बुढोलाई चाहिँ जोड्नु एकै
अनि योङसाले पनि होइन।
फोन फोन मैले चाहिँ जोडेको होइन, फोन चाहिँ मैले नै गरेको है।
साहसले होला नि।
यसलाई अब एउटा केटा खोजिदिइहाल यसलाई।
सुनिराखौँ है सबैले।
ए एउटा दाजु तपाईँ।
यो अन्डा लगाएको।
काका खानु।
खानुहुन्छ?
ए
अचार चाहिँ
मा झेक्ने।
खै अचार हेरौँ त।
ऊ चाउचाउ खानु है, ऊ अझ दादालाई दिनु। यस दाजु।
मलाई बिसाउँछ नि।
दाजु, अझ दाजु, ए दाजु, ऊ भात खानु टिफिन। ए दाजु, एउटा टिफिन केमा खानु यहाँ? हो, यहाँ दिनु न, ऊ पर दाजुले खानुहुन्छ यहाँ।
हजुर भन्नु फेरि दाजु।
सासदालाई खुवाउनु न भाइ।
बोलाएकै छैन नि कता हजुर भन्नु।
एउटा फोटो पनि खिच्नु ल।
बोलाउन हजुर।
कस्तो फोटो?
फोटो कस्तो राम्रो कस्तो होइन खै।
ऊ आँटी काकालाई देऊ न।
चम्ची चाहिँ सबले ल्याउनु।
नाम चाहिँ फेरि।
मेरो पनि झोलामा हालिदिइराख्नु।
चम्ची ल्याएको छ, चम्ची उताउमा।
दिदी चाहिँ गराइदिन्छु।
पहिला कुलोमा चाहिँ दुईटा चाहिँ एक्स्ट्रा अनिवार्य।
चम्ची दाजु।
यस्तै भात हुँदाखेरि अर्काको कसैको हुँदा
त्यहाँ तल ढुङ्गा लडाइँ झारेर जस्तो निकाल्न आउनु पर्ने छ।
कसले लडायो?
एकचोटि तानेर।
जहिले पनि ओइ आन्द्रे भन्छु।
श्रीमती नै छक्क पऱ्यो त। के भएको त?
टन्नै पो लामो भएछ त, अघि त सम्म थियो होइन।
ओ हिमाल उठान भन्छ भुल्दैन। ओए कालान्द्रे भनेको हो
क्या पहिला पहिला त कस्तो हामीले एउटै भन्थेन, म आन्द्रे भन्थ्यौँ नि कालान्द्रे।
अत्राले फेरि आउँछ।
अत्रा भयो के आउँछ?
फेरि लागोस् त। सजनालाई म भोलिदेखि यस्तो ताल लाउँछु।
बलियो भएछ सुँगुर।
धेरै बलियो भएर उठाउनु पर्दैछ अरे।
कति हाँस्नु हौ।
नसकेन अरे। बलियो भएर चाहिँ लु 100 केजी
यतिको खुसी चाहिँ जिन्दगीमा।
अहिले कुटेर मात्रै उठेको।
जिन्दगी यतिको खुसी आमामा के गर्नु?
तपाईँ के को खुसी भने सुँगुर बलियो भएर उठ्नु नसकेको।
ल भेटेर लम्पसार सुतेको सुतेकै दिनभरि।
अनि हिजो पनि कस्तो थियो होइन, केटाहरू उठ्ने मनै गरेको थिएन।
ए तपाईँले लगाएको होइन, यो कसले काटेर लगाएको?
किन दिएको त जेन्जीलाई आफ्नो खोरमा हाल्नु भनेर? सुनसानमा काम गर्ने हो त झाङझाङ र झुङझुङ।
मालिक भएपछि यतिको रमित चाहिँ हेर्नु पर्यो के।
के बोले कि?
मजाले हेर्नु हुँदैछ त अनि मालिक भएपछि यतिको चाहिँ हुनु परेन त।
ठुलो खौला अब लास्टै।
आमा।
खेलेको मैले त तानेको मात्रै थिएन। तानेको मात्रै।
खाजा खाए पछाडि चाहिँ यसरी हामी चाहिँ भारी निकालेर निस्किँदैछौँ, भारी बोकेर।
ढाड भाँच्यो।
अप्ठ्यारो त अप्ठ्यारो भएछ। बार्ला बोकेको कि चामल बोकेको?
बहुत मजा, बहुत मजा आया।
सुरु दिन होइन। होइन, टोलीहरू के गरेको? जङ्गल जङ्गल पस्छ त।
चेरी हो, चेरी, चेरी।
जेरी।
चेरी।
के गर्नु यो चाहिँ?
चेरी भनेको नि फलफुल। केकमा आउँदैन, केकमा आउँदैन चेरी रातो।
खाइदिनु। यो के के हो?
चेरी यहीबाट टिपेर लान्छ।
साथीहरू, अब हाम्रो चाहिँ भारी अन्तिम छ। अब चाहिँ घरमा गएर खानाहरू बनाउनु पर्ने हुन्छ। साथीहरू, यहाँनिर हामी चाहिँ आराम गर्दैछौँ एकछिन भए पनि फलफुल खाँदै। अब चाहिँ हामी घर गएर खाना तरकारी पनि गर्नुपर्छ नि त। अनि त्यस पछाडि हामी चाहिँ अब यो अन्तिमचोटि निकालेर घर जाने हो। साथीहरू, हाम्रो भिडियो हेर्दै गर्नुहोला। आज चाहिँ हाम्रो खानामा मकैको भात र माछा रोस्ट गरेर सुप बनाएर खाने योजना छ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ खाना बसाउनु लागेको, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ माछा है साथीहरू। गाउँको अर्ग्यानिक पोखरी खनेर अर्ग्यानिक माछा चाहिँ यसरी यत्रो यत्रो भएको छ। त्यो अर्कै खालको रहेछ। हो।
ए।
माम केसँग खाएको सुप्रिम? माम केसँग खाएको? मिठो छ। हाम गर।
खाजा किन अहिले मैले निकालेर खाजा नानीहरूलाई। एउटा एउटा बोटो ए रहेछ। के बस्दैछ? यो भाइको त्यो नत्र हो त राख्नु कि भरे कोठीमा आएर खान्छ, तल्लो कराईको खानु।
बस्नु।
दाजु मामा बस्नु न।
म छिर्दिनँ।
मामाहरूले पनि लानुभयो।
कसरी जान्छ अहिले 700 800।
700 गर्नु माछा खुवाइछ जिन्दगीमा।
एकजनालाई चाहिँ भातै दिएन। भात खानु। साथीहरू, आज चाहिँ घरैमा आफैले पकाएर हामीले चाहिँ माछा माथि चोक दाजुहरूकोबाट झारेको साथीहरू। दाजुहरूको पोखरीमा निकाल्नु भएको थिएछ अनि हामीले पनि राखी मागेर राखिदिनु भएको थियो। अनि हामीले चाहिँ माछा घरमै बनाएर खायौँ अनि एकदम मिठो भयो, स्वादिलो भयो। दिनभरि काम गरेर बेलुका यसरी माछा र मासु अनि भात खानु पाउँदा किन नमिठो हुनु होइन, नरमाइलो किन हुनु साथीहरू। अनि भन्दै भन्दै आजको मेरो भिडियो हजुरहरू समक्ष के कस्तो भयो हेरेर प्रतिक्रिया दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बाई बाई साथीहरू, बाई।